द्रोणाचार्यले पनि के भन्नुभयो, म चाहिँ तिम्रो योग्यता देख्दिनँ र सिकाउँदिनँ, अब परशुरामले तिमीलाई योग्य देखेर सिकाउनुहुन्छ भने जाऊ भनेर आज्ञा दिनुभयो। यस प्रकार चाहिँ सिक्न भनेर गयो परशुरामजी कहाँ महेन्द्र पर्वतमा। अनि गएर के भन्यो त भन्दाखेरि शिर झुकाएर परशुरामजीलाई प्रणाम गर्यो र भन्यो, ब्राह्मणो भार्गवोस्मिति, म चाहिँ भृगुवंशीय ब्राह्मण हुँ भनेर भन्यो। त्यहाँ गएर परशुराम कहाँ पनि म सुतपुत्र कर्ण हुँ, मेरो योग्यता चाहिँ छैन, तर सिकाउनु भने भए परशुरामले पनि सिकाउँदैन थियो, ढाँटेर प्राप्त गरेको। गएर चाहिँ सरासर ब्राह्मण हो भार्गवोस्मिति भनेर भनौ, म चाहिँ भृगुवंशीय ब्राह्मण हुँ, भृगुवंशीमा उत्पन्न ब्राह्मण हुँ, यति भनेर चाहिँ गुरुभावले चाहिँ शरणमा परेको छु, हजुरलाई गुरु मानेर मलाई शरण दिनुहोस् भनेर भन्यो। अब परशुरामजीले नाम गोत्र सबै सुनेपछि भृगुवंशी भनेपछि ओहो लु हाम्रै गोत्रको रहेछ भन्यो अरे, शिष्यका रूपमा स्वीकार गरे। शिष्यका रूपमा स्वीकार गरे, तिम्रो स्वागत छ, लु बस भने सिकाउनु चाहिँ सिकाएका छैन। भयो के भनेदेखि त्यो पर्वतश्रेष्ठ, त्यो पर्वतमा चाहिँ भृगुश्रेष्ठ परशुरामजीले विधिपूर्वक चाहिँ अब धनुर्वेद आदि सिकाउनु भयो। कर्ण एकदम कठोरतापूर्वक अभ्यास गर्दैछ त्यो परशुरामलाई खुसी बनाउन भनेर। तब हातमा धनुष लिएर चाहिँ, हातमा धनुष बाण तरबार लिएर चाहिँ समुद्रको तटवर्ती आश्रमका समीप एक्लै यता र उता घुम्ने गर्थ्यो। किनभने परशुरामजी त तपस्यामा बसेपछि महिना महिना दिन पनि चाहिँ आँखा खोल्नुहुन्न थियो, त्यही भएर ऊ चाहिँ यताउता रहन्थ्यो। एकदम कठोरतापूर्वक चाहिँ के गर्ने गर्थ्यो त भन्दाखेरि त्यो अभ्यास गर्ने गर्थ्यो। एक दिन के भयो भन्दाखेरि कतै अभ्यास गर्दै थियो, अग्निहोत्रमा लागेका अग्निहोत्र वेदपाठी ब्राह्मणका होम धेनुको बाछो चाहिँ त्यतै कता घुम्दै निस्क्यो, भर्खर जन्मेको बाछो हिंस्रक पशु भन्ठानेर अन्जानमै बाण प्रहार गर्यो, गएर त्यो गाईको बाछो फ्याट्टै मरिहाल्यो। भर्खर बिहाएको गाईको चाहिँ त्यो होम धेनु भनेको यज्ञ गर्नका लागि, जो होम गर्नका लागि भनेर गाई जो राखेका थिए तिनको दुध चाहियो, दही चाहियो, घिउ चाहियो हवनका लागि, त त्यसको बाछो मऱ्यो। बाछो मरे पछाडि त गाई त पग्रिन्नन् नि, अब दुध दिन्नन्। तब कसले मेरो चाहिँ गाईको बाछो मार्यो भनेर यस प्रकार ती ब्राह्मण देवता चाहिँ खोज्दै आएका थिए। यता यसले पनि थाहा पायो कि मबाट गम्भीर अपराध भयो भनेर, असावधान भएका कारण म असावधानीमा चाहिँ मबाट अपराध भयो भनेर चाहिँ उसले पनि थाहा पायो कि असावधान भई म, असावधानीवश चाहिँ मबाट गल्ती भयो भन्ने त उसले सोच्यो, तर त्यतिखेरसम्म गल्ती भइ नै सक्यो, मरि नै सक्यो बाछो, के हेर्ने। तब ब्राह्मणका समीपमा गएर ब्राह्मणलाई प्रसन्न गराउन अनेक प्रकारले प्रयास गर्यो, तर अब प्रसन्न भएन नि त, दुराचारी क्षत्रिय भएर आफूले केमा प्रहार गर्दैछु विचार गर्नु पर्दैन। क्षत्रिय भएर होइन, के भयो त्यहाँ त ऊ ब्राह्मण भनेर चाहिँ चर्चा पाएको थियो नि त, भृगुवंशीय ब्राह्मण भनेर। के भयो भने त ब्राह्मण भएर हातमा धनुष बाण तरबार लिएर घुम्दै हिँड्ने त त्यसै दुराचारी छस्, त त्यसै नै दुराचारी छस् पहिलो कुरो। किन चाहिँ ब्राह्मण भएर किन के का लागि चाहिँ होम होमादि छोडेर के का लागि चाहिँ धनुष बाण तरबार लिएर घुमिरहेको छस् यहाँ? यस प्रकार चाहिँ भन्छन्, तँ वास्तवमा वध योग्य छस्, तँलाई मार्नुपर्ने हो। एक त ब्राह्मण भएर दुराचार चाहिँ गरेर हिँडेका छस् यहाँ, त्यतिले नपुगेर गोवंशको वध गर्ने, यसकारण तँ सदा चाहिँ ईर्ष्या, जब तेरो पापको फल चाहिँ तैँले पाउँछस् नै। कहिले पाउँछस् त भन्दा जसप्रति तैँले एकदम ईर्ष्या गर्छस्, डाहा गर्छस्, जसको ईर्ष्या र डाहाले आज यहाँ युद्ध सिक्न आएको छस्, नत्र ब्राह्मणले त युद्ध सिक्नुपर्ने आवश्यकता छैन, क्षत्रियहरूले चाहिँ के गर्छन् त भन्दा रक्षा गरिहाल्छन्। तँ त पक्कै कसैको ईर्ष्या डाहा भएरै युद्ध सिक्न आएको होस्। भनेपछि तँ जो प्रति चाहिँ एकदम ईर्ष्या गर्छस्, डाहा गर्छस्, जसलाई परास्त गर्नका लागि भनेर आज धनुष बाण तरबार हातमा लिएर हिँडेको छस्, जसलाई सदा सर्वदा चाहिँ के गर्छस् त भन्दा परास्त गर्ने चेष्टा राख्छस्, त्यसका साथ जब तेरो युद्ध होला नि त्यतिखेर तेरो रथ चाहिँ भुइँमा भाँसिन्छ। त्यो रथ मात्र भाँसिँदैन, के हुन्छ तेरो रथ भाँसिएको बेलामा जसरी आज असावधानी बस चाहिँ तैँले असावधान रहेको मेरो गाईको बाछोलाई मारिस्, त्यस्तै गरी असावधान भएको अवस्थामा चाहिँ तेरो टाउको काटिन्छ। तेरो शत्रुले चाहिँ जोसँग तैँले सबैभन्दा ईर्ष्या गर्छस् त्यही शत्रुले चाहिँ तेरो टाउको काटिदिन्छ असावधान भएकै अवस्थामा। यस प्रकार श्राप दिइदिए। श्राप दिए पछाडि अब अनेक प्रकारले चाहिँ ब्राह्मणलाई मनाउने प्रयास गरो, केही गरे नि मानेनन्। अब भन्न पनि भएको छैन म ब्राह्मण होइन भनौँ, उता परशुरामजीले थाहा पाउलान् भन्ने डर। अब भन्न पनि भएको छैन, श्राप पाइयो, चुप लागेर अब फर्क्यो, केही गर्दा नि सम्झाउन सकिएन। मन मनमा के सोच्यो भने अब यो चाहिँ गुरुप्रति गुरुलाई चाहिँ ढाँटेको फल प्राप्त गरेँ भनी ठान्यो र फर्क्यो त्यहाँबाट। अनि के भयो त भन्दाखेरि कर्ण चाहिँ बाहुबल प्रेम इन्द्रिय संयमताबाट चाहिँ यस्तो सेवा गरिरहेको थिए कि परशुरामजीको, परशुरामजी बडो सन्तुष्ट भए। परशुरामजी सन्तुष्ट भए। तब तपस्वी परशुरामजीले तपस्यामा लागेको त्यो कर्णलाई चाहिँ शान्त भावले प्रयोग एवं उपसंहार विधिसहित चाहिँ ब्रह्मास्त्रको शिक्षा दिए। अब ब्रह्मास्त्रको त्यो ब्रह्मज्ञानको ब्रह्मास्त्रको ज्ञान प्राप्त गरिसके पछाडि पनि त्यो अद्भुत पराक्रमी वीर चाहिँ धनुर्वेदको अभ्यास गर्दै बडो परिश्रमपूर्वक चाहिँ अभ्यास गर्दै उहीँ बसेको छ। तब एक दिन के भयो भन्दाखेरि परशुरामजी चाहिँ एकदम आश्रम नकिट सबैतिर चाहिँ घुमफिर गरेर अनि फर्केर आए पछाडि थकान, मनमनमा थकानको अनुभव गरेर चाहिँ जामदग्नि नन्दन परशुरामजी कर्णको काखमा चाहिँ शिर राखेर एउटा शीतल छायामा चाहिँ सुते रुखको मुनि। अब के भयो, त्यहाँ चाहिँ एउटा भिक्षु आइपुग्यो। आएर के भयो त भन्दा बार बार चाहिँ त्यो कर्णलाई डङ्क मार्न लाग्यो। त्यो डङ्क त्यसले यसरी हान्दा हान्दा के भयो, त्यो रगत निस्किन लाग्यो। अब यहाँ के छ भन्दा त्यो बार बार चाहिँ डस्छ, कर्णलाई एकदम दुखेको छ, तर अब भर्खर त गुरु आराम गर्दै हुनुहुन्छ, यस्तो विचार गरेर हल्लिन पनि सक्दैन, त्यसलाई हटाउँ भन्यो हात पनि पुग्दैन त्यहाँ हटाउनलाई चाहिँ, खुट्टा पसारेर चाहिँ काख त्यहाँ तिग्रामा चाहिँ सहज बनाएर सुताएको थियो, त्यसलाई हटाउँ भन्छ हात पुग्दैन, त्यो भाग्दैन, अब खुट्टा हल्लाउन पनि भएको छैन, किन उठ्नु होला गुरु भनेर। त परशुरामजीलाई यस प्रकार चाहिँ काखमा सुताएको छ। त्यो रगत चाहिँ के भयो भने सल्ल बगेर परशुरामजीलाई आएर स्पर्श गर्यो रगतले। त परशुरामजी झल्यास बिउजिनु भयो, उठेर भन्नुहुन्छ ए म त अशुद्ध भएँ, यो किन रगत लाग्यो, रगतको स्पर्श भएपछि त अशुद्ध भइन्छ, के भयो यहाँ भनेर चाहिँ परशुरामजीले हेर्नुभयो। तब अलर्क नामले प्रसिद्ध त्यो किरो, त्यो बिक्सी जस्तै प्रजातिको किरो जसको नाम अलर्क, परशुरामजीको चाहिँ दृष्टि पर्नासाथ के भयो भन्दा त्यो किरोले प्राण त्याग्यो। अनि त्यहाँबाट चाहिँ एउटा विकराल राक्षस प्रकट भयो। त्यो विकराल राक्षस जसको चाहिँ पुरै शरीर कालो रङको बादल जस्तो, अनि एकदम विशाल ठुलो चाहिँ यस्तो स्वरूप, र वाहन केमा चढेको थियो भन्दा बादलमाथि नै चढेको थियो, बादलमाथि चाहिँ चढे। त्यो राक्षस पूर्ण मनोरथ भएर हात जोडेर परशुरामजीसँग भन्छ, हे भृगुश्रेष्ठ, हजुरको चाहिँ कल्याण होस्, जसरी आएको थिएँ त्यसै गरी म फिर्ता जान्छु, हजुरले चाहिँ यो घोर किरा रूपी नरक योनिबाट मलाई छुटकारा दिलाउनु भयो, हजुरको कल्याण होस्, हजुरलाई प्रणाम गर्छु, हजुरले मेरो बडो प्रिय कार्य गर्नुभयो। तब प्रतापी जामदग्नि नन्दन परशुरामजी चाहिँ सोध्नुहुन्छ, को होस् त, के कारणले यो नरकमा परेका थिइस् बता भन्दाखेरि भन्छ, प्राचीन कालमा सत्ययुगको कुरा हो, दंश नामले प्रसिद्ध असुर थिएँ म, र भृगुको बराबर मेरो अवस्था थियो, तपाईँका पितामह भृगु बराबर। भृगुको प्राण प्यारी पत्नीलाई चाहिँ एक दिन के भयो भने बलपूर्वक हरण गर्न चाहिँ, अपहरण गर्न भनेर लिएर जान लागेको, महर्षिले श्राप दिइहाले, तँ चाहिँ किरा हुनु। कस्तो किरा त भन्दाखेरि मल मूत्र आदि खाने, विष्ठा आदि खाने चाहिँ किरा हुनु त भनेर यस प्रकार श्राप दिए। हे पापी, तँ चाहिँ किरा बनेर यस प्रकार नरकमा पर्छस् भनेर त्यो श्राप पाए पछाडि हे देव, हे देव, हे ब्राह्मण देव, त्यो श्रापको निराकरण पनि त केही होला भनेर गिडगिडाई रोई कराई गरी। त्यति गरिसके पछाडि त्यो भृगुजीले चाहिँ मलाई कुनै दिन चाहिँ मेरो वंशमा आएको परशुरामले तेरो श्राप निराकरण गर्देला, जुन दिन त्यसको कृपा दृष्टि पर्छ त माथि त्यो दिन चाहिँ तेरो श्रापबाट चाहिँ मुक्ति प्राप्त गर्लास् भनेर भनेका थिए। तब त्यही भएर आज चाहिँ हजुरको समागम भएका कारण म चाहिँ पाप योनिबाट मेरो उद्धार भयो। अब परशुरामजी चाहिँ किराको त कुरो बुझ्यो, परशुरामजी चाहिँ यता कर्णतिर हेरेर एकदम क्रोधित भएर क्रोधपूर्ण के भन्नुहुन्छ भन्दाखेरि अति दुखम इदम मूढ न जातो ब्राह्मण से, त ब्राह्मण त हुँदै होइनस्, ब्राह्मणले यत्रो दुःख कहाँ सहन गर्न सक्छन्? कतिपटक त्यसले चाहिँ डङ्क मार्यो भन्ने साधै छैन, कतिपटक चाहिँ त्यसले ठुङ्ग्यो भन्ने साधै छैन, रगत त्यसरी बग्या छ, त ब्राह्मण त हुँदै होइनस्। तुरुन्तै के भन्छन् भने ब्राह्मण त हुँदै होइन, धैर्यता हेर्दा क्षत्रिय समान छस्, तुरुन्त स्वेच्छापूर्वक आफ्नै इच्छाले त को होस् बताउँछस् कि मैले मेरो तपोअग्निबाट थाहा पाएर चाहिँ तँलाई श्राप दिउँ, को होस् त? त परशुरामजीको श्रापले भयभीत भएर चाहिँ तुरन्त हात जोडेर के भन्छ भन्दाखेरि म ब्राह्मण होइन भगवान्, म क्षत्रिय पनि होइन, म चाहिँ के छ त भन्दाखेरि सुत जातिमा उत्पन्न भएको हुँ, मलाई राधापुत्र कर्ण भन्ने गर्छन्, मैले अस्त्रको लोभले आएर चाहिँ म ब्राह्मण हुँ भनेर भनी कृपा गर्नुहोस्। यसमा सन्देह छैन, वेद एवं विद्यादान गर्ने शक्तिशाली गुरु पिता तुल्य हुन्छन्, यसकारण मैले चाहिँ के भने त पिता गुरु न सन्देह हो, अब सन्देह छैन पिता गुरु चाहिँ पिता समान हुन्छन् भन्ने, यसकारण मैले चाहिँ अतो भार्गव इत्युक्तम मया गोत्र तवान्तिके, त्यही भएर मैले आएर चाहिँ म भृगु वंशीय ब्राह्मण हुँ भनेर भनी आफ्नो गोत्र भार्गव बताएँ। यो सुने पछाडि भृगुश्रेष्ठ परशुराम यसरी रिसमा भरिनु भयो कि मलाई ढाँट्ने झुक्क्याउने अस्त्रको लोभले, के थाहा आएर चाहिँ होइन म सुतपुत्र कर्ण हुँ, तथापि मलाई यो अस्त्र प्राप्तिको इच्छाले हजुरको सेवामा आएको छु भनेर भन्दाखेरि मैले त्यो सत्यताका प्रभावले चाहिँ तँलाई अस्त्र दान गर्थेँ कि। तर के छ त भन्दाखेरि त्यो यसरी हेर्न लाग्नुभयो कि त्यो आँखाले नै क्रोध अग्निले नै दग्ध गरिदिन्छु जसरी कर्ण हात जोडेर दीन भावले काँप्दै थरथर काँपेर घोडा टेकेर चाहिँ भैँमा बस्यो। त्यो देखे पछाडि शिष्यप्रति अलि माया पनि लाग्यो, आखिर शिष्य त हो नि। त भन्नुहुन्छ झुठो बोलेर ब्रह्मास्त्रको लोभले चाहिँ मसँग कपटपूर्ण व्यवहार गरेका कारण, मिथ्याचार गरेका कारण तँसँग ब्रह्मास्त्र चाहिँ रहन्छ। युद्धको समयमा जब एकदम आवश्यकता पर्छ ब्रह्मास्त्रको, त्यतिखेर चाहिँ के हुन्छ भने मृत्युको समय जब तेरो निकट आउँछ त्यतिखेर चाहिँ यो ब्रह्मास्त्र तेरो स्मरणबाट हराएर जान्छ। यस प्रकार चाहिँ तेरो हृदयमा ब्रह्मास्त्र स्थिर भएर रहन सक्दैन, यहाँबाट जा, तँ जस्ता मिथ्यावादीका लागि यो स्थान छैन। तर यत्रो समय बसेर मेरो सेवा गरेका कारण क्षत्रियहरूले युद्धमा तेरो समानता चाहिँ गर्न सक्दैनन्। यति भनेर भार्गवस्त्र दिएर पठाइदिनु। लु यो भार्गवस्त्र लिएर जानु, किन यत्रो समय बसेर सेवा गरिस्, तेरो सेवाबाट म प्रसन्न छु। मिथ्याचार कपटताका कारण ब्रह्मास्त्र जेका लागि मिथ्याचार गरेको त्यो चाहिँ तेरो स्मृतिमा आवश्यकताका बेला हराउँछ, रहन्न। तर यो भार्गवस्त्र लिएर जानु। यति भनेर भार्गवास्त्र दिएर चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि कुनै क्षत्रियले युद्धमा तेरो समानता गर्न सक्दैनन्, लजा भनेर यस प्रकार पठाइदिनुहुन्छ। अब परशुरामजीले यति भने पछाडि कर्ण चाहिँ न्यायपूर्वक प्रणाम गर्यो। त्यहाँबाट फर्केर आएर दुर्योधनलाई गएर चाहिँ के भन्छ, मैले सारा अस्त्रको ज्ञान प्राप्त गरिसकेँ भनेर सुनायो। अब दुर्योधनले चाहिँ परशुरामजीबाट मेरो साथीले चाहिँ ब्रह्मास्त्र प्राप्त गरेर आयो अरे भने पछाडि ऊ पनि दङ्ग पऱ्यो, आनन्दपूर्वक चाहिँ दुईजना रहन लागे। कलिङ्ग अनि एक समय के हो भने कलिङ्ग देशको राजा चित्राङ्गदको दरबारमा स्वयंवर हुँदै थियो। त्यो स्वयंवरमा चाहिँ कलिङ्ग राजको राजधानीमा चाहिँ अनेक राजाहरू त्यहाँ आएका थिए। सारा राजाहरू एकत्रित भएको ठाउँमा के भयो त भन्दाखेरि शिशुपाल, जरासन्ध, भीष्मक, वक्र, कपोतरोमा, नील, रुक्मी, श्रीगाल, अशोक, शतधन्वा, भोज अनेक यी वीरहरू चाहिँ त्यहाँ एकत्रित भएका थिए। साथसाथमा चाहिँ अनेक दक्षिण दिशाको त्यो राजधानीमा चाहिँ म्लेच्छ, आर्य लगायतका राजाहरू, पूर्व एवं उत्तर सबै देशका राजाहरू सबै आएका थिए। त्यतिखेरदेखि नै क्षेत्रीय कन्याले म्लेच्छ, यवना सबैलाई चाहिँ आफ्ना इच्छाले स्वयंवरमा ग्रहण गर्ने अधिकार दिइएको थियो। तब सबको परिचय दिँदै यस प्रकार राजाहरूको परिचय दिँदै अगाडि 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 बढ्दै जाँदा दुर्योधनको ठाउँमा आइपुगे पछाडि दुर्योधनको परिचय दिए। अनि दुर्योधनको परिचय दिएपछि यसो हेरेन अगाडि बढेन। अब अगाडि बढिसके पछाडि दुर्योधनलाई त यो फिटिक्कै सहन भएन।
तुरुन्त चाहिँ समातेर रोक्यो, आफूले आफूलाई अपमानित ठानेर चाहिँ रोक्यो। समातेर यस प्रकार रोकिसके पछाडि दुर्योधनलाई चाहिँ भीष्म र द्रोणाचार्यको सहारा छँदैछ, बलको मदले उन्मत्त भएको अवस्था, त्यो राजकन्यालाई रथमा समातेर अपहरण गरेर लिएर हिँड्न लाग्यो। त्यतिखेर चाहिँ के भयो त भन्दा शास्त्रधारीहरूमा श्रेष्ठ कर्ण रथमा आरूढ भएर हातमा चाहिँ तरबार आदि लिएर दुर्योधनको पछि पछि हिँड्न लाग्यो। अब सारा राजाहरू हामी यहाँ हुँदाहुँदै हाम्रो अपमान गरेर यसले अपहरण गरेर लाने यत्रो आँटे यसको, हामी पनि हेरौँ कसरी लाँदो रहेछ। सबै राजाहरू एकसाथ चाहिँ धनुष बाण तरबार गदा लिएर चाहिँ युद्ध गर्न तयार भए। भारी त्यहाँ सङ्ग्राम सुरु भयो, युद्ध सुरु भयो। युद्धमा चाहिँ सब लड्न लागे, भिड्न लागे। तब ती सारा नरेशलाई चाहिँ के भयो त, दुर्योधनलाई चाहिँ तिमी जाऊ मित्र, यी सबलाई म रोक्छु, हेरौँ मलाई जितेर कसरी अगाडि बढ्दा रहेछन्। यति भनेर चाहिँ हातमा धनुष बाण तरबार लिएर एकसाथ त्यो सयौंको सङ्ख्यामा राजाहरूसँग एक्लै लड्न भयो भिड्न भनेर लाग्यो। लड्न भिड्न भनेर एकसाथ लाग्यो, सारा बाणको वर्षा गर्न लाग्यो। एक एक बाणले सब आक्रमणकारी नरेशहरूको चाहिँ धनुष बाण समूहलाई चाहिँ भूतलमा काटेर भैँमा झारिदिएर कर्णले चाहिँ के गर्यो त भन्दा सारा राजाहरूलाई व्याकुल गर्यो। सारा राजाहरू चाहिँ यस प्रकार तितर बितर भएर काट मार भन्दै थिए सुरुमा, बचाओ बचाओ भनेर तितर बितर भाग्न लागे, त्राही त्राही भनेर सबै भाग्न लागे। दुर्योधनले चाहिँ यस प्रकार कर्णबाट सुरक्षित भएर राजकन्यालाई अगाडि लगाएर खुसी खुसी हस्तिनापुर आएको थियो। भनेपछि कम बलशाली चाहिँ थिएन। यस प्रकार चाहिँ कर्णको बलको ख्याति सुनेर मगध देशको राजा जरासन्धले चाहिँ एकपल्ट के भयो त भन्दा द्वैरथ युद्धका लागि ललकार्यो आएर। के हो, कर्णको बल र पराक्रम एकदम बलशाली, त्यो सुन्यो जयद्रथले पनि कि त्यसले चाहिँ एक्लै सयौं राजाहरूलाई हरायो अरे त्यो कलिङ्ग देशमा भनेर। त्यो सुने पछाडि जयद्रथको त के थियो भने जयद्रथको हात औधी चिलाउने गर्थ्यो, उसलाई खालि चाहिँ त्यो युद्धमा ध्यान हुन्थ्यो। अनि जयद्रथले गएर कर्णलाई चाहिँ अङ्गदेश प्राप्त भएको थियो। कर्णलाई अङ्गदेशको समीपमा चाहिँ एउटा मालिनी नाम गरेको नगर थियो, जो पहिले अङ्गदेशको चाहिँ भाग थियो। अङ्गदेश भनेको हस्तिनापुरकै भाग हो। हस्तिनापुरबाट त्यसलाई चाहिँ हस्तिनापुरको अधीनमा चल्ने राज्य हो अङ्गदेश। दुर्योधनले खुसी भएर चाहिँ कर्णलाई दिएको थियो त्यो राज्य। अनि त्यो राज्यकै छेउमा समीपमा मालिनी नाम गरेको एउटा नगरी थियो, बडो ऐश्वर्यशाली। आएर चाहिँ युद्धमा लड्कार्छ। लड्कारे पछाडि त्यही मालिनी नाम गरेकै नगर जुन छ त्यो नगरमा भयङ्कर युद्ध भयो, भयङ्कर द्वैरथ युद्ध भयो। त्यो युद्धमा चाहिँ के भयो त भन्दाखेरि कर्णले चाहिँ त्यो जरासन्धलाई युद्धमा हराए, द्वैरथ युद्धमा। द्वैरथ युद्धमा हारिसके पछाडि त्यो जयद्रथले के गर्यो त भन्दाखेरि त्यही त्यो मालिनी नाम गरेको जुन नगर, जुन नगरमा आफूले युद्ध हारेको त्यो नगर चाहिँ कर्णलाई प्रदान गर्यो र यस प्रकार चाहिँ त्यो अङ्गदेशको सीमा चाहिँ बढेको थियो, अलि सीमा बढ्यो, त्यो मालिनी नाम गरेको नगर चाहिँ प्रदान गरेको थियो। अब त्यहाँ यस प्रकार चाहिँ त्यो जयद्रथलाई समेत त्यसरी जित्न सक्ने भनेपछि सानोतिनो बलशाली कर्ण पक्कै पनि थिएन। यस प्रकार यति भनेर देवर्षि नारद चुप हुनुभयो। राजा युधिष्ठिर चाहिँ शोकमग्न भएका छन्, बडो चिन्ता गर्छन्, मन बडो दुखी भएको छ, शोकका कारण व्याकुल भएका छन्, व्याकुल सर्पभाँति लामो लामो सास तान्छन्। अनि के छ त भन्दाखेरि कुन्तीले सम्झाउन प्रयास गर्छन्। कुन्ती भन्छन्, कर्णका लागि शोक नगर, शोक छोड, मेरो कुरा सुन। मैले कर्णलाई चाहिँ सबै कुरा सम्झाएको हुँ, कर्णले मेरो कुरा नै सुनेन। कर्णलाई मैले मात्र होइन, भास्कर स्वयं सूर्यदेवले समेत आएर सुनाए, सम्झाइ बुझाइ गरे। भास्करले पनि प्रयास गरे, भास्करको पनि कुरा सुनेन। यस प्रकार चाहिँ सारा हितैषी सुहृदले जे भने त्यो नसुनेका कारण चाहिँ के छ त भन्दा कर्णलाई त्यो गति प्राप्त भयो। भगवान सूर्य र मैले स्नेहका कारण चाहिँ दुवै पक्षमा युद्ध नहोस् यस्तो भनेर चाहिँ प्रयास गर्यौँ, तर केही गर्दाखेरि पनि हाम्रो प्रयास सफल भएन। कालको वशीभूत भएर चाहिँ सदा वैरता नै चाहिँ साधी राख्यो, कालको वशीभूत भएर चाहिँ विपरीत कार्य गर्यो। त्यही भएर मैले पनि उपेक्षा गरेँ। धर्मराज युधिष्ठिरका आँखामा आँसु भरिएर आउँछन्। अनि यसरी चाहिँ त्यो हे माते, तपाईँले यस्तो यो सत्यलाई चाहिँ गुप्त राखेर मलाई बडो कष्ट दिनुभयो, यसकारण आजबाट उपरान्त स्त्रीहरूको मनमा कुनै गोपनीय रहस्य चाहिँ कहिल्यै लुक्न नसकोस् भनेर दोस्रो पटक फेरि श्राप दिनुभयो।
तत्पश्चात शोकले व्याकुल चित्त भएका बुद्धिमान राजा युधिष्ठिर सन्तापले पीडित भएर धूमयुक्त अग्नि समान बिस्तार बिस्तार चाहिँ त्यो एकदम भित्र जलन हुन लाग्यो। त्यो जलनका प्रभावले जीवनबाट विरक्त हुन लागे। युधिष्ठिर चाहिँ गए अर्जुनलाई भेट्न भनेर। यस प्रकार अर्जुनसँग चाहिँ चर्चा गर्दै अर्जुनसँग भेटेर शोकले पीडित भएर भन्छन्, हामी वृष्णिवंशी तथा अन्धक वंशी क्षेत्रीयहरूको नगरी द्वारकामा गएर बरु भिख मागेर खाएको भए हुन्थ्यो, भिख मागेर जीवन निर्वाह गरेको हुन्थ्यो। सारा कुटुम्बीहरूलाई चाहिँ निर्वंश गरेर यस्तो दुर्दशामा पुग्यौँ हामी। हाम्रा शत्रुहरूको मनोरथ पूर्ण भएका कारण चाहिँ आज हाम्रो कुलको विनाश भएका कारण हाम्रा शत्रुहरू खुसी होलान्। किन जतिसँग युद्ध लडेर मार्यौँ यी त शत्रु कोही थिएन, सबै मित्रै थिए, दाजुभाइ नै थिए। यसकारण जो शत्रु छन् ती चाहिँ आज बडो खुसी भएका होलान्, कुरुकुल सकियो अब भनेर। यसरी आफन्त सबैलाई मारिएर आत्मीयजन सबलाई मारेर स्वयं आफ्नै हत्या गरेर हामीले कुन धर्मको फल प्राप्त गरौँला? क्षेत्रीय आचार, बल, पुरुषार्थ एवं अमर्षलाई धिक्कार छ, जसका कारण आज यस्तो विपत्तिमा हामी परेका छौँ। क्षमा, मान एवं इन्द्रियको संयम, बाहिरी भित्री शुद्धि, वैराग्य, ईर्ष्याको अभाव, अहिंसा एवं सत्यभाषण, यी चाहिँ वास्तवमा वनवासीहरूका लागि नित्य धर्म जो नियोजित गरिएको छ, यो धर्म बडो श्रेष्ठ छ। वास्तवमा सबै पिता तपस्या, ब्रह्मचार्य पालन, सत्यभाषण तथा तितिक्षा एवं साधनद्वारा अनेक कल्याणमय गुणयुक्त चाहिँ अनेक छोराहरू हुन् भन्ने इच्छा राख्छन्। पिताले पुत्र चाहिँ ब्रह्मचार्य पालनका लागि, तपस्याका लागि, सत्यभाषणका लागि, साधनद्वारा कल्याणमय गुण प्राप्त गरून् यस्तो भनेर पिताले पुत्र जन्माउँछन्। अनि माताले चाहिँ पुत्र उपवास गरून्, यज्ञ गरून्, व्रत गरून्, कौतुक एवं मङ्गलमय कृत्यद्वारा चाहिँ हामीलाई चाहिँ के गरून् त भन्दा कृत कृतार्थ गरून्। यस्तो भाव राखेर चाहिँ आमाहरूले के गर्छन्, अनेक उपवास गर्छन्, यज्ञ गर्छन्, व्रत गर्छन्, मङ्गलमय कृत्य गर्छन् छोरो राम्रो होस् भनेर। अनि 10 महिनासम्म चाहिँ आफ्नो गर्भमा राखेर आमाहरूले त्यो पुत्र, त्यो छोराको चाहिँ पालन पोषण गर्छन्। तत्पश्चात जन्म भइसके पछाडि पनि उद्देश्य के राख्छन्, त्यो जन्मिनुभन्दा अगाडि कुशलतापूर्वक चाहिँ छोरो जन्मियोस् भनेर उद्देश्य राख्छन्। अनि तत्पश्चात के छ त भन्दाखेरि जब जन्म भइसके पछाडि जीवित रहोस् भनेर अनेक प्रयास गर्छन्। बलवान भएर चाहिँ राम्रा गुणले सम्पन्न होस्, यो लोक र परलोक दुवैतिर सुख दियोस् भनेर इच्छा राख्छन्। के छ त भन्दा यी सारा चाहिँ ती आमाहरूको इच्छा हामीले के गरिदियौँ, सबै चाहिँ सखाप गरिदियौँ। ती पिताहरूको इच्छा पनि हामीले सखाप गरिदियौँ, ती माताहरूको इच्छा पनि हामीले सखाप गरिदियौँ। हामीले यी सबैको चाहिँ के छ त भन्दाखेरि त्यो सारा माता पिताको उद्योगलाई हामीले सर्वथा निष्फल गरिदियौँ। ती सारा नवयुवक पुत्रहरू विशुद्ध सुवर्णमय कुण्डलले अलङ्कृत भएका ती सबै मरे। ती त भर्खर यो भूलोकको भोग उपभोग गर्ने भर्खर समय सुरु भएको थियो। तिनले न चाहिँ भोग उपभोग गर्न पाए यो सांसारिक, न पितृ ऋण तिर्न पाए। किन? अब पिता पुत्र सबै सँगसँगै मरे पछाडि कताबाट पितृ ऋण तिरुन्, न चाहिँ तिनले मातृ ऋण तिर्न पाए। हामीले त के गर्यौँ भन्दा न देव ऋण, न पितृ ऋण, न मातृ ऋण केही पनि तिर्न नपाइकन तिनलाई चाहिँ हामीले वध गरिदियौँ। ती चाहिँ यमलोक गए। यता राजाहरूका माता पिता यी सबैद्वारा उपार्जित धन रत्न आदिको उपभोग पनि तिनले गर्न पाएनन्। यी बित्थमा चाहिँ मरे सबैजना। हामीहरू अवध्य भएर बसेका छौँ। हामीले चाहिँ अवध्य नरेशहरूको वध गरेर संसारमा वास्तवमा हामी निन्दाका पात्र भएका छौँ। राजा धृतराष्ट्रको यो कुल को चाहिँ विनाश गर्ने दुर्बुद्धि एवं पापात्मा दुर्योधन यो राष्ट्रको स्वामी बनेर आज शोकको आगोमा चाहिँ धकधक बल्दैछ, जल्दैछ। हामीले चाहिँ सुरवीरहरूलाई मार्यौँ, पाप गर्यौँ, आफ्नै देश विनाश गर्यौँ। शत्रुहरूलाई मारेर हाम्रो क्रोध त हट्यो, तर यो शोक चाहिँ निरन्तर मलाई दग्ध गर्दैछ। यस प्रकार गरेको पाप भन्नाले, शुभ कर्म गर्नाले, पश्चाताप गर्नाले, दान गर्नाले एवं तपस्याद्वारा नष्ट हुन्छ अरे। निवृत्त परायण भएर तीर्थयात्रा गर्न तथा वेदशास्त्रहरूको स्वाध्याय एवं जप गर्नाले पनि पाप दूर हुन्छ अरे। श्रुतिको कथन छ, त्यागी पुरुषहरूले चाहिँ पाप गर्ने गर्दैनन्, अथवा जन्म एवं मरणको बन्धनमा पनि पर्दैनन् अरे। यस प्रकार चाहिँ तिनीहरूलाई मोक्ष प्राप्त हुन्छ अरे। अतः म तिमीहरू सबैसँग बिदा लिएर वनमा जान चाहन्छु। वनमा मन्त्र्य वा सर्वान गामिष्यामि परन्तपः। मलाई हे अर्जुन बिदा देऊ, म चाहिँ बिदा लिएर वनमा जान चाहन्छु। के छ त भन्दाखेरि श्रुतिको वचन अनुसार सङ्ग्रह परिग्रहमा फसेको व्यक्ति मनुष्य चाहिँ पूर्णतः परमात्माको दर्शन गर्न सक्दैन। यो प्रत्यक्ष मलाई अनुभव पनि भइसक्यो। मेरो परिग्रह राज्य एवं धनको सङ्ग्रहको इच्छा राखेर मैले जो पाप गरेँ त्यो जन्म एवं मृत्युको मुख्य कारक श्रुतिले के भन्छ भने परिग्रहले पाप प्राप्त हुन्छ। मैले पाप गरेँ, अतः म परिग्रह छोडेर सारा राज्य एवं यसको सुखलाई चाहिँ लात हिर्काएर बन्धन मुक्त भएर शोक एवं ममताबाट रहित भएर चाहिँ वनमा जान चाहन्छु। तिमी चाहिँ के गर भन्दा यो निष्कण्टक एवं कुशल क्षेमले युक्त पृथ्वीको शासन गर। मलाई चाहिँ राज्य एवं भोगसँग अब कुनै प्रकारको इच्छा छैन। यति भने चाहिँ कुरुराज युधिष्ठिर यस प्रकार चुपचाप हुनुहुन्छ। तब अर्जुनले चाहिँ युधिष्ठिरको मत निराकरण गर्दै धनको महत्ता बताउँदै राजधर्मको पालनका लागि जोड दिँदै यज्ञ अनुष्ठानका लागि प्रेरित गरेका प्रसङ्गहरू अबको अध्यायमा आउँछ। हामीले यी विविध कथा प्रसङ्गहरू अब यस पछाडिका सत्रहरूमा श्रवण गर्दै जानेछौँ।